मलाई तपाईहरुले साथ दिए पनि नसाथ दिए पनि 7 गते पछाडिको आन्दोलनले बढाएको छ। एक एक कुरा मलाई थाहा थियो, एक एक कुरा। चुनावको त कल्पनै नगर्नुहोस्, चुनावको त देश कोल्याप्स त भूमि हुन्छ। दुईटा भिडियो मैले सार्वजनिक गरेँ नि, त्यो भिडियोले गर्दा यिनीहरूको मथिङ्गल हल्लिएको छ। अझै 50% मात्रै आएको छ, अरू 50% आउँदाखेरि नि सुशीला कार्कीहरू सबैजना यहाँबाट जान्छन्, आफै जान्छन् राजीनामा दिएर।
दुर्गा प्रसाई गएर बोले त राम्रो काम गरे, हिम्मत गरे नि हो। एक दुईवटा शब्दहरू अलि बढी भनिदिनु भयो होला, त्यति नभने त तह लाग्ने भएन, के गर्नु त, उपाय छैन यहाँ त। 25वटा माग जेनजीको माग हो, ल उनको 25वटा माग सबै जेनजीकै माग छ। त्यो माग पुरा गर्नको लागि तपाईँ कदम चाल्नुहोस्, उसले आन्दोलन गर्नै पर्दैन नि दुर्गा प्रसाईले।
तपाईँ
कुलमान जिल्ला त हामीले सहयोग गरिरहेकै छौँ, एक्लै काफी छन् नि कुलमान घिसिङ, बालन चाहिन्छ र सुमनाजीको केमिस्ट्री मिल्न सक्छ बरु।
सुमनाजीको के हुन्छ त?
7 गते दुर्गा प्रसाईको आन्दोलन छ, त्यसैको सेरोफेरोमा एउटा बहाना गरेर सनक्क सन्केर सुशीला कार्कीजीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुहुन्छ। त सुशीला कार्की भन्दा स्ट्रङ भएर कल्याण श्रेष्ठ आउँछन् र 2-3 महिना फेरि कल्याण श्रेष्ठ प्रधानमन्त्री हुन्छन्। त्यस पछाडि सर्वोच्चले संसद पुनर्स्थापना गरिदिन्छ अनि माछा माछा भ्यागु त कतिको ज्यान जाने हो, हामी पनि सुरक्षित नहुन सक्छौँ, तर हाम्रो ज्यान गए पनि देशै रहने हो कि नरहने हो भन्ने हुन्छ। दुर्गा प्रसाईलाई हिन्दू कुरा उठाए, हेर्नुहोस् त चैत्र 15 गते कतै इमोसनमा पारेर कस्तो बिजोग झन्डै झन्डै मारिदिएको थियो भन्ने कुरा आइरहेको थियो।
उनी त अझै पनि आफूलाई खतरा छ भनेर भनिरहेछन्।
त्यही त मैले भनेको हो, तपाईँले हेर्नु हिन्दूको कुरा गर्ने सबै खतरामा छन् नि। अब राप्रपाले त्यत्रो आन्दोलन गरेर खोइ त टाइँ टाइँ फिस, राजाले राप्रपालाई पत्याउनै छोडे,
दुर्गा प्रसाईसँगको भेटघाटमा डाक्टर साहब पनि हुनुहुन्छ।
राजाको आफ्नै
दुर्गा प्रसाईले के भन्छन् यो विषयमा, यो राजाको विषयमा, धर्मको विषयमा डाक्टर साहबसँग चाहिँ के कुरा गर्छन् खासमा?
होइन। यसो हो, दुर्गा प्रसाईको 25वटा माग छ, सबै माग 101 राम्रो छ। 20 लाख मिना होइन, उद्यमशील बनाउने मानिसहरूलाई शिक्षाको कुरा छ, फेरि स्वास्थ्यको फेरि छ, त्यहाँनिर मजदुर किसानहरूको जुन सहकारी पीडित ब्याजबाट पीडित भएका ब्याङ्क पीडितहरू यिनीहरू यी सबैलाई राहत दिने होइन, यिनीहरूको पैसा तत्कालको लागि सहकारीको यति पैसा दिने, अनि तिनीहरूलाई त्यो पछि सबै पैसा फिर्ता गर्ने सरकारले जिम्मा लिने सम्पत्तिहरू। अनि त तपाईँले हेर्नुभयो भने बिजनेस गरेर यताको सामान उता सामान लानको लागि तपाईँले लजिस्टिकको व्यवस्था गर्नेदेखि लिएर सारा राम्रा कुराहरू, कृषिको अनुदानका कुराहरू छन्, उत्पादनका कुराहरू छ, सामूहिक खेती प्रणालीका कुराहरू छ, व्यापार उद्योगको कुराहरू छ, विदेशीमा बसेको मान्छे नेपालमा ल्याउने कुराहरू छ, यी सबै राम्रा कुरा हुन् होइन। त्यसभित्र राष्ट्र संस्था पनि चाहिन्छ, राष्ट्र प्रमुखको रूपमा राष्ट्रियता बचाउनलाई देशभक्त मान्छे चाहियो भनेर। त्यस पछाडि हिन्दू राष्ट्र अथवा हिन्दू बौद्ध, त्यो त हिन्दू बौद्ध किराँत मिलेर सनातनी धर्म हुनुपर्छ भन्ने कुराहरू उनले गरेका छन्।
सनातन राष्ट्र
अब यी सबै कुराहरू गर्ने 25वटा मध्ये एउटा बुँदामा राजाको कुरा छ। कति पर्सेन्ट हो त राजाको कुरा? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा गरेका छन् होइन। अनि सबै कुरा राम्रो। हिजो
होइन, फेरि पटक पटक राजा चाहिन्छ राजा चाहिन्छ भनेर लेख्न पनि त मिलेन नि।
त्यही भएर मैले भनेको उसले त्यति अरू राजावादी 24 क्यारेट सुनको राजावादी बनाउँदाहरू जस्तो होइन।
राज संस्थालाई एउटा स्थान दिनुपर्छ भनेर भने
उहाँ देशभक्त म पनि हुँ, देशलाई बचाउन, देशलाई सिक्किमीकरण हुनबाट बचाउन अथवा देशमा फिजीकरण हुनबाट बचाउनलाई मैले देशभक्त एउटा राज संस्था पनि हो, राष्ट्र संस्था कुनै न कुनै प्रतीक चाहिँ राख्नुपर्ने रहेछ भन्ने उसले जनताको आवाज सुनेर भनेको हो नि त यहाँ त। अनि त्यो राखे, अनि के गल्ती गरे भनेपछि उनले राजालाई नै काँधो बोकेर हिँड्ने होइन, राजालाई सँगसँगै लिएर हिँड्ने राजनीतिमा भन्ने उसको सिद्धान्त। काँधो बोकेर हिँड्ने चाहिँ होइन राजालाई, तर राजा पनि चाहिन्छ है। राजाले आफूलाई आवश्यकता महसुस गरे, उसँग सहयोग मागे, ऊ सहयोग दिन तयार पनि हो, तर राजासँग खुसामत गर्न जाने व्यक्ति पनि उनी होइनन् फेरि
भनेको होइन, मेरै ढिपीले राजा लिएर आउँछु भन्ने पनि होइन, तर राजाले तपाईँ हामी सहकार्य गरौँ न, अगाडि बढौँ भनेको खण्डमा चाहिँ ठिकै छ त नि, म सहयोग गर्न तयार छु भन्ने हो।
होइन। हो हो, सहयोग सत्य गरिरहेको भएको राजाले नमागे पनि राजाको आवश्यकता यहाँ छ। तर राजावादीहरूले भनेको महेन्द्र जस्तो राजा अथवा सबै पावर आफ्नै लिने राजा होइन, सेरेमोनियल किङको रूपमा, सांस्कृतिक राजाको रूपमा अथवा संवैधानिक राज संस्थाको रूपमा अथवा 2047 सालको संविधानमा भएको राजाको रूपमा भनेर उहाँ एक्सेप्ट गर्न खोजेको।
सांस्कृतिक राज संस्थाको रूपमा
तर यहाँ 19 सालको संविधान बिउताउनुपर्छ भन्ने, 15 सालको संविधान बिउताउनुपर्छ, राजालाई एकदम डिक्टेटरसिप बनाउनुपर्छ भन्नेहरू पनि राजावादीहरू छन् नि त।
उहाँकोसँग उहाँको कुरा मिल्दैन।
डाक्टर साहब, यहाँनिर मलाई एउटा कुरा लागेको, कतिपयले चर्चा पनि गर्छन् जसले यो 15को 17को 17 सालकै हुनुपर्छ, महेन्द्रले गरेका बेलाको जस्तो हुनुपर्छ कतिपयले भन्छन्, कतिपयले 47कै भन्छन्। तर यो जतिले पनि अगाडि अगाडिका जुन निरङ्कुश राज संस्थाको कुरा गरिरहेछन् तिनीहरू सबैभन्दा मुख्य राज संस्थाका बाधक भन्नेका तिनीहरू हुन् भनेर कतिपयले भन्ने गर्छन्। यसमा सत्यता के देख्नुहुन्छ?
त्यो उनीहरू चाहिँ धेरै निहुरेको हो क्या, किनभने राज संस्था हुँदाखेरि तिनीहरूले बक्सिस पाएको वीरताहरू होला, जागिर पाएका होलान्, त्यस्तो केही अवसर पाएका परिवार होलान् कि, त्यही भएर उनीहरू चाहिँ होइन हजुर 29 त्यो जी हजुरी बढी गरेको। राजा स्वयंले 47 सालको संविधान भनिसके, 47 सालको संविधान उपयुक्त छ भनिसक्नुभयो। राजनीतिक पार्टीसँग मिलेर राजनीतिक पार्टी र राजा सँगसँगै लिएर जाने त्यो नीति जुन जवाहरलाल नेहरूको नीति पनि थियो, भारतको नीति पनि थियो, त्यो त कहिले टुटेको भनेदेखि त्यो नीति सँगसँगै लाने नीति अस्ति राजा ज्ञानेन्द्र हुन्जेलसम्म थियो भारतको। भारतले तोडेको चाहिँ कहिले त भन्दाखेरि 12 बुँदे सम्झौता पछाडि तोडेको
जति बेला माओवादीलाई संसदमा ल्याएर उखार्नु पर्यो त्यति बेला
हो। त्यतिखेर त्यो त्यतिखेर सँगसँगै थियो, राजा राखेको थियो। तर राजालाई पुरै हटाउनको लागि चाहिँ उनीहरूले के भने राजालाई सँगसँगै लाने भनेको त राजाले उनीहरूलाई धोका दिए भन्ने भयो राजा उनीहरू भारतलाई, अथवा चिनसँग राजा नजिक निकट भयो भन्ने भयो। त्यस पछाडि
होइन। अहिले आएर कुरा कहाँ बिग्रियो? जस्तो देउबाका कतिपय क्लिपहरू मैले सुन्छु कि राज संस्था र मल्टिपार्टी डेमोक्रेसी यो दुईटा विषयमा कहीँ पनि कम्प्रोमाइज हुँदैन भनेर भनेका अभिव्यक्तिहरू अहिले सुन्छु। अनि यिनीहरू कहाँ गएर चुके त यी नेताहरू पछि गएर फेरि
होइन, त्यो त देउबाले गरेकै होइन नि, त्यो गर्नु त कसले गिरिजाले गर्यो नि त। पहिले त गिरिजालाई प्रधानमन्त्री पदको लोभ थियो, सडकमा गएर कति भाषण गरिरहनु भनेर, अनि त्यसरी राजालाई ठिक लाउनुपर्छ भनेर लागे आन्दोलनमा गरे। गिरिजा किन गिरिजालाई कसले सन्काइदियो, तपाईँलाई कार्यकारी राष्ट्रपति नै हुन्छ, देशको नायक राष्ट्र प्रमुख हुनुहुन्छ, एकमको इतिहास लिनुहोस् भनेपछि हो र भनेर गजक्क परेर लेखन हो उसले त। त्यो त पदको लोलुप भएका मान्छेहरूको करामत हो क्या यो। भारतले त्यस्तै त्यस्तै मान्छेलाई युज गर्यो, गिरिजा प्रसाद कोइराला धेरै युज गर्दा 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 गएर यति घाँटीसम्म युज गर्यो, कानेर स्वार्थ जुधो अनि राष्ट्रपति हुन दिएन। त्यही नै हो कुरो, यो सबैलाई थाहा छ नि। अब गिरिजा बाबु जस्तो मान्छेलाई त बेकुफ बनाउन सफल भयो भारत भनेदेखि अब केपी ओली, प्रचण्ड यिनीहरू त हेरेको हेरै हुने हो नि वास्तवमा। त्यसैले गर्दा तपाईँले के भन्नुहुन्छ भने म त के देख्छु भने भारतले यहाँ ए यसो गरेछ, कसैले केपी ओलीले यो बोल्यो भनेपछि ए यसले चिनको लाइनबाट बोलेको हो कि भारतको लाइनबाट बोलेको हो कि अमेरिकाको लाइनबाट बोलेको हो कि भन्छ, उसको आफ्नो बुद्धिबाट बोलेको होइन भन्छु म त।
कुन लाइनबाट बोलेको थियो हिजो? त्यसो भए अब सडकमा जानुहोस्, प्रशासनसँग अनुमति माग्नुहोस्, दिए दिन्छ, नदिएदेखि भिड्ने हो भनेर भनेको किन त?
हो, यो लाइन भनेको चाइनिज लाइन हो
युवाहरूलाई निर्देशनै दिएका छन्।
होइन। तपाईँ यसो निर्देशन भन्दा संसद पुनर्स्थापना गर्ने कुरामा तपाईँले हेर्नुहोस् है, म तपाईँलाई बताइदिन्छु।
हो, म यही प्रसङ्गमा आउन खोज्दैछु डाक्टर साहब। संसद पुनर्स्थापना अब काङ्ग्रेस एमालेकै एउटै स्वर हुने जस्तो अवस्था देखिएको छ
संसद मैले अहिले भनेको अस्ति तपाईँसँग सायद एक हप्ता अगाडि पनि मैले भनिसकेको छु, कार्तिक मसान्तसम्म निर्वाचनको लागि फागुन 21 गतेको निर्वाचनको लागि पार्टी दर्ता गर्नुपर्छ निर्वाचन आयोगमा। अहिलेसम्म नेपाली काङ्ग्रेस र एमाले गरेको छैन। काङ्ग्रेसभित्र चर्चा पनि छैन अहिले, त्यो गर्ने कहिले गर्ने भनेको खालि मलाई पद चाहियो, एक थान सभापतिको लागि लडिरहेछन् काङ्ग्रेसभित्र। एमाले हामी निवेदन हाल्छौँ भनेर सिग्नेचर कलेक्सन गर्न थालेको 2 दिन भएपछि तेस्रो दिनदेखि काङ्ग्रेसले पनि सुरु गर्यो भन्ने न्युज आयो। काङ्ग्रेस र एमालेको दुइटै हालेर गयो भने त बहुमत हुन्छ, स्वाभाविक हुन्छ।
स्वाभाविक रूपमा।
अनि तपाईँले प्रधान न्यायाधीशले सोधेको प्रश्न, तपाईँहरू एक दर्जन आउनु निवेदन हाल्नलाई, तर एकजना पनि सांसद आएको छैन, जसलाई चाहिने ऊ आएको छैन, होइन, जसलाई आवश्यक हो ऊ आएकै छैन। अनि तपाईँहरू यो आएर के गरेको भने जस्तो व्यङ्ग्य गरेर भने जस्तो भएको थियो नि, उसको प्रश्न त्यो थियो। कोही सांसदले आएर निवेदन हाल्नुभएको छ भन्दाखेरि त सांसदलाई पनि उसले चुनौती दिए, तिमीहरू डराएर
होइन, त्यो व्यङ्ग्य मात्रै होइन, कतिपयले त के पनि भनिरहेछन् भने त्यो प्रधान न्यायाधीशले दिएको चाहिँ सङ्केत पनि हो, चाहिन्छ कि भनेर बताइदिएको पनि हो भनेर भन्छन् कतिपयले त।
त्यही त, त्यो भयो भने हामीलाई सजिलो हुन्छ भन्न खोजेको पनि होला नि त। तर मैले तपाईँलाई पहिले पनि एउटा कुरा आउट के गरेको छु भने फागुन 21 गते चुनाव भएन भने फागुन 25 गते अथवा त्यस पछाडि जुन पेशी परेको हुन्छ त्यो बहसको सर्वोच्चको, त्यतिखेर त्यो संसद पुनर्स्थापना हुन्छ। त्यसको लागि थप बल पुग्ने गरी अब अर्कोले पनि निवेदन हाल्ने भए हाल्छन्। तर त्यो अब हुँदाहुँदै फागुन 21, तर मैले फागुन 21 गते देखिनँ क्या, फागुन 21 गते चुनाव हुँदैन, त्यही भएर संसद पुनर्स्थापना हुन्छ भन्नु त्यो त पछिको कुरा हो। तर त्योभन्दा अगाडि नै कार्तिक मसान्तभित्रै पार्टी दर्ता भएको पार्टीहरू, विप्लवले दर्ता गरेन, के अरे चुनावमा जान्छु भनेर पार्टी दर्ता गरेनन् भने, पार्टी त दर्ता गरे तर चुनावमा जाने दर्ता गरेको होइन नि। अहिले उनले पार्टी दर्ता मात्रै गरेको तर चुनावमा जाने गरी दर्ता गरेको छैनन्। अब चुनावमा जाने गरी दर्ता गर्ने पार्टीहरू जस्तै तपाईँले जेनजी ग्रुपकै विराज ढुङ्गानाको मिराज ढुङ्गानाको तपाईँले हेर्नुभयो भने उनले के भन्छन्, यो सुशीला कार्कीबाट त हुँदैन, हाम्रो माग पुरा भएन, कार्यकारी राष्ट्र के अरे प्रधानमन्त्रीको चुनाव नहुने भएकोले हामी चुनाव भाग नलिन सक्छौँ भनेपछि उसले पनि अहिले दर्ता गरेको छैन।
मिराज,
पार्टी दर्ता गरे तर के अरे निर्वाचनमा जाने गरी पार्टी दर्ता गरेको छैन। कार्तिक मसान्त
उनले त प्रष्टै भनेका छन् नि, यो पार्टी भनेको हामीलाई अलिकति अप्ठ्यारो भयो, सरकारलाई हप्काउनका लागि सजिलो बनाउनलाई पार्टीको रूपमा आएको भनेकै छन् नि।
त्यही त यसको जिस्ट के हो भनेदेखि काङ्ग्रेस र एमाले कार्तिक मसान्तभित्रमा यदि त्यो निर्वाचन आयोगमा यो चुनावमा फागुन 1 गते चुनावमा भाग लिने गरी निवेदन दर्ता गर्यो भने चुनाव हुने सम्भावनाहरू रह्यो। दुईटाले गरेन भने कार्तिक मसान्त मङ्सिरको फर्स्ट विकमै अथवा त्यो ठ्याक्क 7 गते दुर्गा प्रसाईको आन्दोलन छ, त्यसैको सेरोफेरोमा एउटा बहाना गरेर सनक्क सन्केर सुशीला कार्कीज्यूले प्रधानमन्त्री पदबाट राजीनामा दिनुहुन्छ। त्यस पछाडि राष्ट्रपतिले सर्वपक्षीय भेला बोलाउनुहुन्छ। तत्कालको लागि त्यो सर्वपक्षीय भेलाबाट चुनाव गराउनु त भन्नै पर्यो अन्तिमसम्म, जबसम्म अदालतले निर्णय गरिदिँदैन, संसद पुनर्स्थापना भने जबसम्म गरिदिँदैन अदालतले तबसम्म त केही न केही एउटा सरकार बनाउनु पर्यो। अनि त्यसो भएपछि बृहत सम्मेलन गरेर कल्याण श्रेष्ठलाई एकपल्ट यिनलाई पनि प्रधानमन्त्री बनाएर ट्राई गरेर हेरौँ, 2 वर्षदेखि भने चाहिँ भारत अमेरिकाले भारतले उनलाई प्रधानमन्त्री बनाइदिन्छन्। अनि उनले पनि
होइन, त्यसरी विकल्पै खोज्ने क्रममा गयो भने त अब त्यहाँभित्र संसदभित्र भएका मान्छेहरू काङ्ग्रेसको सहमति, एमालेको सहमति, माओवादीको सहमति, सबैको सहमति गरेर त्यसरी जालान् नि।
सुन्नुहोस् न, मैले तपाईँले त्यही त तपाईँलाई भन्दा सर्वपक्षीय भेला भने के त फेरि सर्वपक्षीय भेला राजाको मान्छे पनि त्यहाँ हुन्छन्, त्यहाँ एमालेको मान्छे पनि हुन्छन्, कङ्ग्रेसका मान्छे पनि हुन्छन्। अब तपाईँले अहिले जेनजीको सरकार भन्नुहुन्छ नि, त्यतिखेर त्यहाँ जेनजी पनि हुन्छन् फेरि सर्वपक्षीमा। सुशीला कार्की प्रधानमन्त्री जेनजीले बनायो,
होइन, यहाँ जेनजी भन्ने को अहिलेसम्म पत्ता लागेको छैन, डाक्टर साहबले जेनजीको भन्नुहुन्छ।
सुन्नुहोस् न, त्यो त जेनजीको भोटिङमा त देखिएको थियो नि, त्यो अनुसार आधार बनायो नि एउटा स्तम्भ बनायो। त सुशीला कार्की भन्दा स्ट्रङ भएर कल्याण श्रेष्ठ आउँछन् र कल्याण श्रेष्ठले एमालेका मान्छेलाई पनि, काङ्ग्रेसका मान्छेलाई पनि, जेनजीका मान्छेलाई पनि, होइन, जनजातिबाट पनि, मधेसीबाट पनि, कता कता मधेसी केन्द्रबाट यी सबैबाट त्यहाँ मन्त्री हाल्छन् र ल अब चुनावमा जाने भनेर एउटा डेट फिक्स गरेर फेरि उनले फेरि घोषणा गर्छन्, राष्ट्रपतिले फेरि आदेश दिन्छन्। तर संविधान अन्तर्गत रहेर जुन बहस भइरहन्छ सर्वोच्चमा त्यो त त्यही दिन ठ्याक्कै हुँदैन नि त। त्यसको एक हप्ता, 2 हप्ता अथवा एक महिना पछाडि त्यहाँ बहस होला, अथवा बहस गर्दा 100वटा वकिल यता आउला, 100वटा वकिल यता जाला, 10-15 दिन एक महिना जाला, 2-3 महिना फेरि कल्याण श्रेष्ठ प्रधानमन्त्री हुन्छन्। त्यस पछाडि सर्वोच्चले संसद पुनर्स्थापना गरिदिन्छ। अनि माछा माछा भ्यागुतो भन्ने हुन्छ क्या, माछा माछा भ्यागुतो भन्ने हुन्छ। र केपी ओलीले राजीनामा दिनुभन्दा अगाडि केपी ओलीले कसरी सिक्किम भयो नेपाल के अरे सिक्किम कसरी भारतमा गयो भन्ने सुनाए, कहानी सुनाए। पछि जुन सेना अथवा अरूहरूले जुन प्रमुखहरूले एउटा लेखेर दिएको थियो नि, अहिले हामी एक स्टेप पछाडि सर्यो भने पछि फेरि आउने सम्भावना हुन्छ, अहिले एक स्टेप पछाडि सरेन भने कहिले पनि आउने सम्भावना हुँदैन भनेको थियो नि, त्यो कुरा त्यहाँ प्रमाणित हुन जान्छ। र उनी त्यतिखेर एक स्टेप पछाडि सरेर राजीनामा दिएकोले गडाङगुडुङ भयो 5-6 महिना, अनि फेरि के हुन्छ, लिकमा आउँछ राजनीति। अनि फेरि त्यही पुराना नेताहरूलाई हामीले प्रधानमन्त्रीको रूपमा देख्नुपर्ने हो कि के को रूपमा देख्नुपर्ने हो कि, तर त्यसले उनीहरूमाथि दशा सुरु हुन्छ। फेरि अघि त दशा थियो 23 र 24 गते, अनि महादशा सुरु हुन्छ। त्यो महादशाको आँधी बेरीले कतिको ज्यान जाने हो, हामी पनि सुरक्षित नहुन सक्छौँ, तर हाम्रो ज्यान गए पनि देशै रहने हो कि नरहने हो भन्ने हुन्छ।
हो, यहाँनिर ठ्याक्क कुरा कहाँनिर मिल्यो भने एउटा पाटो यो रह्यो, अर्को पाटो फेरि ठ्याक्कै अब प्रतिपक्षी भनौँ कि के भनौँ, विद्रोही नै भनौँ दुर्गा प्रसाईलाई, अर्को उनको पाटो छ। उनी त आन्दोलनको क्रममा अगाडि बढ्ने भनेका छन्, त्यसमाथि भएन भनेर सुकुम्बासी जुन पीडितहरू जुन छन् उनीहरूको पनि सिम्प्याथी ग्र्याब गर्न खोजिरहेछन्। उनले हिजो दिएका अभिव्यक्तिहरू पनि देख्नुभयो। अब कतिपय अभिव्यक्ति कतिपयले विवादितै भनेका छन्, अलिकति उच्छृङ्खल अभिव्यक्ति हो, मान्छेको बानी अनुसार यस्तै यस्तै हो यो मान्छे बोल्ने भनेका छन्। तर उनले जसरी त्यो सुकुम्बासी बस्तीका मान्छेहरूलाई कन्भिन्स गर्ने प्रयास गरिरहेका छन् नि, सुकुम्बासी त छन्, उनीहरूले पनि सपोर्ट गर्ने, अन्य अब अगाडि पनि 2-4 हजार मान्छे त उतार्न सकेकै मान्छे हुन्, गर्दाखेरि त दुर्गा प्रसाईको आन्दोलनले पनि त आकार लिला नि त।
आकार त पहिल्यै लिइसकेको छ। हेर्नुहोस्, तपाईँ दुर्गा प्रसाईको आन्दोलन तपाईँ सुकुमा सुन्नुहोस्,
होइन भनेको अहिले मान्छेले भन्छन् नि कोही आउँदैन अब दुर्गाकोमा, जे जे हुने थियो भइसक्यो, कतिचोटि लड्छन् मान्छे भनेर।
होइन त्यो त गफाडीहरूले भन्ने कुरो भइगयो नि, गफाडीहरूले भन्ने कुरा त्यो सुकुम्बासीहरूको सन्दर्भमा उहाँ गए, एक्लै त्यतिकै गएर प्रचार गर्न गएको होइन, उहाँलाई बोलाएपछि त्यहाँ गएको हो नि त। त्यहाँको मान्छेहरू हामीलाई दुःख पऱ्यो। हेर्नुहोस् त, सुकुम्बासीहरूले अब हाम्रो समस्या समाधान यो सरकारले गर्ने भएन, पहिले पनि गरेन, यसले पनि गर्दैन, बरु गर्ने छ भने त्यही एउटा
दुर्गा प्रसाई
दुर्गा प्रसाई भने उनीहरूलाई विश्वास भएछ हेर्नुहोस्, अनि बोलाए। अब त उनी मसिया भएर आए। अब हेर्नुहोस् सुकुम्बासीको तपाईँले एउटा भन्नु, हामीले एउटा के गरेको थियो भने अस्ति शनिबार हेटौँडामा देशभरिको 100वटा शाखाबाट एमनेस्टी इन्टरनेसनल साथीहरू आउनुभएको थियो। त्यहाँ हामीले विश्वको 6वटा इस्युहरूमा सिग्नेचर क्याम्पेनिङ सुरु गरेछौँ। त्यसमध्ये एउटा इस्यु नेपालको सुकुम्बासी र अव्यवस्थित बसोबासलाई जुन डोजर लगाएर निकालिरहेछ नि, त्यो गलत हो। विकल्प बिना निकाल्न पाउँदैनौँ, पहिले उनीहरूलाई विकल्प देऊ कहाँ बस्ने, त्यसमा मात्रै निकाल्न पाउँछ, अगाडि निकाल्न पाउँदैनौँ। संविधानको धारा पल्टाएर हेर भने उनीहरू संविधानको धारामा के छ भनेदेखि स्थानीय सरकारले ऐलान जग्गा, सरकारी जग्गा, सार्वजनिक जग्गा व्यवस्थापन गर्ने भनेको छ क्या, जिम्मा उसलाई दिएको छ। व्यवस्थापन भनेको डोजर लाउने हो त, सर्वोच्च मुद्दा हालेर त्यो लाइनको गर्नुहोस्। व्यवस्थापन भनेको के भने, व्यवस्थापन गर्ने भनेको के त, व्यवस्थापन म्यानेजमेन्ट भन्छ नि, म्यानेजमेन्टभित्रको परिभाषा गर्दाखेरि त्यहाँ के हुन्छ भनेदेखि एउटा मानिसले धेरै मानिसलाई चराउने त्यो व्यवस्थापन हो नि त। अब बालेनले के गर्नु पर्छ, ती जो सुकुम्बासीहरू बसेका छन् अथवा बालेन जस्तै अरू मेयरहरूले पनि जो सुकुम्बासी बसेका छन् उनीहरूको पनि अधिकार हेर्नु पर्यो नि। जस्तै त्यहाँ प्रत्येक घरमा, बहुसङ्ख्यक घरमा, सुकुम्बासी घरमा आमा, हजुरआमा, हजुरबाहरू होला नि त। ज्येष्ठ नागरिकको अधिकार के गरिस् खोइ, कोही बालबालिका होला, बालबालिका अधिकार खोइ, महिलाको अधिकार खोइ, कोही सुत्केरी होलान्, कोही गर्भवती होलान्, तिनीहरूको अधिकार खोइ, पढ्न पाउने अधिकार, सुरक्षित बस्न पाउने अधिकार, सरकारले के कानुनमा के छ, घर बनाइदिने भनेको छ, प्रत्येकको एउटा घर बनाइदिने सरकारको, त्यही त्यो मौलिक अधिकार अन्तर्गत नै राखेको छ नि त्यहाँ त होइन।
बालबालिका होलान्,
मौलिक अधिकार अन्तर्गत तपाईँले हेर्नुभयो भने ती सबै अधिकारहरू छन्,
भूमिविहीन नागरिकको परिकल्पनै गरेको छैन नि संविधानले त।
सरकार सबैले गरेको छैन। अनि यो सबै कुरा गरिसकेपछि त अनि कुन आधारमा व्यवस्थापन गर्न खोजेको त? व्यवस्थापन गर भन्दैमा पहिले हान अनि जान भन्ने त होइन नि त। के गर्नु पर्छ व्यवस्थापन भन्दाखेरि बेलायतको मोडल ल्याउनुहोस्, बालेनलाई अथवा सबै मेयर मेरो बेलायतको मोडल पहिलेको हेर्नुहोस्। के छ भनेदेखि सरकारले घर बनाइदिन्छ, अब जग्गा कम भयो भने त्यो तल थपेर अपार्टमेन्ट जस्तो बनाइदिन्छ, अनि त्यहाँनिर तपाईँहरू जहाँ गएर बस्नुहोस्,
अपार्टमेन्ट बनाएर बस्न जाऊ भन्दा नि बस्न गएनन् क्या, समस्या त यहाँ त्यो भयो।
त्यही त हो नि। तर त्यो त्यहाँकोलाई भनेको छैन नि, सबै ठाउँमा भनेको छैन नि त। त्यो एक ठाउँमा त एउटा एक ठाउँमा गयो होइन, तपाईँले कहाँको भनेदेखि बा यो थापाथलीतिरको होइन, तर सबैलाई पुग्ने गरी अपार्टमेन्ट छैन नि, केही त गएका पनि छन् नि त फेरि अपार्टमेन्टमा। त्यसैले अपार्टमेन्ट बनाइदिने, तर अपार्टमेन्ट बनाउँदाखेरि के भने म बनाइदिन्छु त गएर बस्नै पर्छ भन्ने त्यहाँ गरेको होइन नि त। हामीसँग जग्गाको विकल्प यहाँ यहाँ छ, यसमध्ये कुन ठाउँमा बनाउँदा तपाईँलाई सजिलो त्यहाँ बस्ने भने कुनै एउटा विकल्प, तिनवटा विकल्प एक ठाउँ त बस्नु पऱ्यो नि उनीहरूले गएर, अनि उनीहरू सहमति गराएर ल हामी यहाँ बस्न तयार छौँ भने त्यहाँ घर बनाइदिने, उनीहरूलाई नसोधिकन बनाइदिएपछि को भन्छ, नसोधिकन भने जान्छ मान्छे। के हो तपाईँको कुकुर बिरालो घर मान्छे भनेको विवेकशील नभए त्यसो पाइएन नि त।
बस्ने भए बस, नबस्ने भए नबस।
अनि त्यसरी विकल्प दिएर निकाल्यो भने संविधानको मर्म अनुसार हुन्छ। अहिले त व्यवस्थापनको नाउँमा लौरो लगाउन लखेट्ने काम गर्छ, यो गलत हो। यो चाहिँ अधिनायकवाद हो क्या फेरि उसले, यो चाहिँ आतङ्कवाद हो फेरि। त्यो व्यवस्थापनको त्यो एक थानको त्यो व्यवस्थापन शब्दको गलत अर्थ लगाएर त्यहाँनिर मान्छेहरू बसेको घर चाहिँ भत्काउनु, जाडोको मौसममा बाहिर निकाल्नु, यो सबै कुरा नि अमानवीय व्यवहार हो। यसलाई चाहिँ अधिनायकवाद मात्र भन्दा पनि यो चाहिँ अपराध हो। अब अपराध कसले गरेछ? बालेनले मात्रै गरेन, धेरै मेयरहरूले अपराध गरिरहेछन्। तर के छ, यहाँ मान्छे चुक्के बोल्दैनन्, डराउँछन्। त्यसो भएपछि दुर्गा प्रसाई गएर बोले त राम्रो काम गरे, हिम्मत गरे नि हो। एक दुईवटा शब्दहरू अलि बढी भनिदिनु होला, त्यति नभने त तह लाग्ने भएन, के गर्नु त, उपाय छैन यहाँ त। अब तपाईँले यो गृहमन्त्रीलाई, हामीले अहिलेको गृहमन्त्रीलाई निवेदन लेख्दैछौँ, सिग्नेचर क्याम्प पनि गर्दैछौँ, तपाईँको संविधानको यो धारा अन्तर्गत रहेर तपाईँले यो गर्नु पऱ्यो नि, यिनीहरूलाई व्यवस्थापन गर्ने कुरामा खोइ यिनीहरूलाई उठीबास लगाउनु पाएन, तपाईँको कर्तव्य हो, गृहमन्त्रीको कर्तव्य हो यिनको सुरक्षाको गर्ने भनेर उहाँलाई हामी चिठी पठाउँदैछौँ देशभरिबाट, त्यो 100वटा शाखाबाट चिठी
पत्रकारको दुईटा प्रश्न त सुन्न सक्दैनन् गृहमन्त्री, अब चिठी पढेर बस्छन् तपाईँहरूले पठाएको।
होइन।
तपाईँ त्यो त मिडियामा आउँछ, विश्वको मानवाधिकारले त्यसलाई हेर्छ, कतिवटा पठायो भन्ने हुन्छ, नाकाका साथले उसले त मान्नु परिहाल्छ। उसले के भन्छ, त्यही भएर मैले भनेको यो गृहमन्त्रीले गर्नुपर्ने काम दुर्गा प्रसाईले गरिदिए। दुर्गा प्रसाईलाई त गृहमन्त्रीले धन्यवाद दिनुपर्ने, सुकुम्बासीको पक्षमा हामीले बोल्नुपर्ने थियो, मलाई फुर्सद भएन, म जान पाइनँ। दुर्गाजी तपाईँले बोलिदिनु भयो, तपाईँलाई धेरै धेरै धर्म साष्टाङ्ग छ तपाईँलाई, तपाईँले हाम्रो पक्षमा काम गरिदिइरहनु भएको छ। हामी पनि सुकुम्बासीको अधिकारको लागि लड्ने भनेर हाम्रो संविधानमा छ, त्यसलाई कार्यान्वयन हामीले गर्नुपर्थ्यो, तपाईँले गराउन खोज्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुपर्ने। दुर्गा प्रसाईलाई त सरकारले, सुशीला कार्कीले दुर्गा प्रसाईको 25वटा बुँदा हेर्ने, 25वटा माग हेर्ने, अहिले पनि ल्याएर हेरे हुन्छ, छैन भने म पठाइदिन्छु गृहमन्त्रीलाई र उसलाई भन्छ, सुशीला कार्कीलाई भन्छ, त्यो 25वटा मागमा कुन चाहिँ मागमा तपाईँ चित्त बुझेन भन्नुहोस्, यो मागमा चित्त बुझेन भनेर। सबै माग जनताको लागि छ, उसको आफ्नो लागि छँदै छैन एउटा पनि माग, व्यक्तिगत दुर्गा प्रसाईको लागि माग छैन क्या त्यो सबै जनताको 25वटा माग। त्यो 25वटा माग पढ्नु सुशीलाजी भन्नु पाइयो नि त, 25वटा माग पढ्नुभयो गृहमन्त्रीज्यू भन्नु पाइयो नि त। आजकल वर्तमान के अरे हाम्रो महावीर पुनले पनि संविधान पढ्नु भनेर कुन चाहिँले भन्दै देखेँ मैले। अब त्यो 25वटा माग पढ्नुहोस्, त्यसमा बहस गर्नुहोस्, त्यो माग तपाईँले पुरा गरिदिनुहोस्। तपाईँ त्यही माग पुरा, 25वटा माग जेनजीको माग हो, ल उनको 25वटा माग सबै जेनजीकै माग छ, त्यो माग पुरा गर्नको लागि तपाईँ कदम चाल्नुहोस्, उसले आन्दोलन गर्नै पर्दैन नि दुर्गा प्रसाईले।
तपाईँले चुनौती दिनुभयो डाक्टर साहब, किनभने हिजो भर्खर गोविन्द केसीको गुनासो सुन्नु भएको छ प्रधानमन्त्री सुशीला कार्कीले, अब आज आएर दुर्गा प्रसाईको माग र मुद्दा पनि सुन्नुहोस्, एकचोटि पढ्नुहोस् भनेर लगाइदिनु भयो।
हो
त्यति हिम्मत गर्नु होला?
हो त नि, त्यही त। तपाईँ दुर्गा प्रसाई उस्तो गोविन्द केसीको कुरा त पश्चिमाहरूले भनेर फोन मिलाइदिएर ल कुरा गरेर सुनिदिएको, त्यो गोविन्द केसी त आउटडेटेड भइसक्यो। गोविन्द केसीले गर्दाखेरि यहाँ धेरै विद्यार्थी बाहिर विदेशमा गएर हाम्रो छोराछोरी सबै छोराछोरी छन् नि त मान्छेहरूको, यहाँ पढ्न नपाएर कति बिजोको भएको छ मान्छेलाई, कति डिप्रेसनमा परेको छ मान्छेहरू, थोरै कोटा राखेर पढ्न मान्छे पैसा छ पढ्न पर्छ भने दिनु पर्दैन पढ्नलाई, अनि त्यो गोविन्द केसीले जे भने त्यही हुन्छ।
हिजो गएर पनि त्यही भन्दैछन्, ए पुरानो निर्णयहरू सब उल्टाइदिनुहोस् भनेर लगाइदिरहेका छन्।
त्यही अनि अनि के ऊ चाहिँ ऊ सरकार हो देशको, कानुन संविधान ऊ हो, अनि उसले भनेपछि हुन्छ के?
दुर्गा प्रसाईको भनाइ हेर्ने हो भने त गोविन्द केसीलाई सबैभन्दा ठुलो जलन छ यहाँ दुर्गा प्रसाईले सम्बोधन पाउँदाखेरि।
त्यही त मैले त्यो बुझेँ, उसलाई जलन भन्दा ऊ हिन्दूवादी भयो, हिन्दूवादीले पाउँदा उसलाई रिस उठेको मात्रै हो, त्यति बुझ्नुहोस्। अब यहाँ यति बुझ्नु, मैले बुझिसकेको छु। हिन्दूवादीलाई जसरी भए पनि यहाँ माइनस पाखा लगाउनु खोज्दैछन्, तर 82% हिन्दूवादी मान्छेहरू छन्, यिनीहरू चाहिँ किन मुखमा बुझो लगाएर हेर्नुहोस् है।
पूजा गर्न छोडेका छैनन्, तर बोल्न चाहिँ बोल्दैनन्।
त्यही त यो चाहिँ के भने गलत भयो। त्यो हिन्दू धर्म ल्याउनुपर्छ भनेर महासमिति बैठकमा पास गराउनु खोज्दाखेरि गगनले रोकिदियो, त्यसमा आर्जुहरू लागेको थियो, बिचरा आर्जुहरूलाई पनि माइनस गरिदियो त्यहाँबाट पश्चिमाहरूले। हेर्नुहोस् यो षड्यन्त्र बिच भित्री कुरा चाहिँ के भनेदेखि नेपाललाई धर्मनिरपेक्षै राखिरहने कि धर्मसापेक्ष राख्ने बिचको लडाइँ हो। बालेन शाह तपाईँले हेर्नुभयो भने अथवा यो गोविन्द केसी हेर्नुभयो भने अथवा अहिलेको गृहमन्त्री हेर्नुभयो भने यिनीहरू धर्मनिरपेक्ष नै चाहिन्छ भन्ने मान्छे हो। त्यही भएर संविधान फ्याँक्न दिएनन्। भारतले चाहेको संविधान उहिले फ्यालिदिइसक्थ्यो, तर भारतको बिता चलेन यहाँनिर। त्यसैले हामी के चाहन्छौँ भनेदेखि संविधान संशोधन होस्, फ्याल्नु भन्ने कुरा भन्दा पनि कि संविधान संशोधन होस् र धर्मसापेक्ष बनाइयोस्, यदि होइन भने कार्यकारी प्रधानमन्त्रीको पनि गरियोस्, राजालाई पनि कुनै स्थान दिएर राखियोस्, होइन भने दुर्गा प्रसाईले आन्दोलन गर्छन्, राज संस्थाका समर्थकहरूले पनि सपोर्ट गर्छन्, जनताले सपोर्ट गर्छन्, ब्याजबाट पीडित भएकाहरूले सपोर्ट गर्छन्, ब्याङ्क पीडित, लघुवित्त पीडित, सहकारी पीडितहरूले सहयोग गर्छन्। एउटा माहौल आउँछ जसले ठुलो भिड ल्यायो भने के हुन्छ, संविधानभन्दा माथि जनता हुन्छ भन्ने कुरा। त्यो वकिल साहब अहिले गृहमन्त्री वकिल साहब हो नि त, उहाँ त्यो वकिल साहब किन उहाँलाई वकिल साहब मैले भनेको त्यो पनि अर्थ छ है फेरि, किन गृहमन्त्री डाङडुङ गरेर पक्रेर थुनिसक्थ्यो अस्ति केपी ओलीलाई, त्यो सकेको छैन किन कानुन पल्टाइरहेछन्, मिल्दैन कहीँ छैन, कानुन खोज्दैछ, बल्ल धन्न एउटा कानुन ल्याए।
त्यो त यस्तो हो, सिंहासनमा प्रधान न्यायाधीशै राखेका पनि छन्, त्यसले गर्दाखेरि कानुनका धारा त थाहा होला, कण्ठै होला।
त्यही त, त्यही भएर उसले पक्रिन सकिरहेको छैन, कानुनमा कहीँ छिद्र भेटिँदैन, कसरी पक्रिने भन्दैछन्। बरु छिद्र भेट्यो, अब आइजिपीलाई बरु थुन्न सजिलो भयो। अहिलेको आइजिपीलाई आइजिपीबाट रिटायर भइसकेपछि यिनी थुना पर्छन् हेर्नु, अहिले त पर्दैनन्। अनेक हुन्छ फेरि चाहिन्छ यताउता गर्न, कि निलम्बन पर्छन् छिट्टै, कुन चाहिँले के गर्छ थाहा छैन, तर के बोलेको होला मैले आदेश दिएको भनेर।
त्यो त भन्नु त पर्यो, आफ्नै जिम्मामा भएपछि त।
कसरी उसले आदेश दिएको हो त? सिडीले उसलाई आदेश दिने अधिकारै छैन अनिखेर।
सबैलाई अरूको टाउकोमा नहालेर आफ्नो टाउकोमा लिएको होला नि त,
संविधानमा कानुनमा आइजिपीले आदेश दिएर गोली हान्ने कहाँ छ आदेश भन्नु त?
प्रहरी कानुन त होला नि त।
छैन त्यो पनि। यहाँ सिडिओले पनि दिनुपर्छ आदेश। उसले त कानुन विपरीत काम गर्यो नि त, त्यसो भए आदेश दिएको भए त कि हेर्न नभ्याएको।
तर राष्ट्रको सम्पत्तिको सुरक्षाको जिम्मा त हो नि त सुरक्षा निकायको।
अनि सडकमा मरेको मान्छेले राष्ट्र कहाँ गर्छ? मान्छे संसद भवनभित्र कतिजना मरे मान्छे मरे,
भवनभित्र त मरेनन् होला,
कम्पाउन्डभित्र कति मान्छे मरे त खोइ त। अनि मार्ने रोडमा हिँड्नेलाई अनि संसद भवनमा क्षति पुऱ्यायो भन्ने त्यो पर्खाल टपेर पनि 5 मिनट हिँडेर जाने बल्ल पुगिन्छ त्यहाँनिर। त्यो संसद भवनभित्र त पर्खाल टपेर पनि भित्र गेटमा छिरे पनि 5 मिनट हिँडेपछि बल्ल पुगिन्छ होइन भन्यो नि तपाईँ। हेर्ने भौगोलिक रूपमा म त देखेको छु, गएको छु नि त, हिँडेर गएको छु नि त्यहाँनिर त
जे होस् अलिकति कम्पाउन्ड ठुलै छ, 5 मिनट नलाए पनि
ठुलै छ कम्पाउन्ड लाग्छ नि अब, किनभने त तपाईँले त्यहाँ अवरोध गर्दै गर्दै छेक्दै गर्दै जान लाग्दैन, कुदेर जान कहाँ पाउँछ त, पुलिस बसिरहेको छ अनिखेर जान लाग्दैन।
छेक्दै त लाग्यो
5 मिनट 5 मिनट लागेर त जानुपर्ने छ। मान्छे बाहिर बसेर त रमिता हेरेर चाहिँ उभिएर ग्रुपमा उभिएर चाहिँ टाउकोमा ठ्याक्क लगाएर लडेको देख्नु न, त्यो मान्छे ढुङ्गा हान्दै गरेको मान्छेलाई लागेको त एउटा दुइटा छ, तर कतिपय मान्छे त रमिता हेरेर पनि गोली लागेको छ नि त, छैन? सडकमा किन गोली हान्यो? सडकमा गोली हान्नु त ठिक हो र?
होइन। सडकमा हिँडिरहेका नागरिकलाई, बसेका नागरिकलाई हान्न त पाइएन,
अनि संसद भवन सुरक्षा गर्न भनेर सडकमा गोली हानेर मान्छे धेरै मान्छे सडकमा मरेछन्। त्यसो भए तिम्रो पनि कुरा गलत हो है भनेको मैले है। तपाईँले त्यो संसद भवन गेटभित्र पर्खालभित्र मरेको भए म पनि त्यो पनि ल भित्रै गएर गोली हान्नै गएछन् कि मार्नै गएछन् भन्ने हुन्थ्यो। बरु सडक त्यो पर्खालभन्दा बाहिरै छन्, त्यस्तालाई तिमीहरूले गोली हानेर माऱ्यो, त्यो भए तिमीहरू हत्यारा हो भन्न त पाइयो नि,
आरोप लगाउनु त पाइयो।
पाइयो नि त होइन भन्नु त। अब छानबिन गर्ने आयोग गठन गर्छ, म त आयोग पनि होइन फेरि, तर मेरो आफ्नो तर्क हो।
आएको त वैधानिकतामाथि नै प्रश्न चिन्ह उठाइरहेछन् अब केपी ओली स्वयंले।
हत्यारा भने अन्तर्राष्ट्रिय कानुन मानवाधिकार कानुनहरूको तुलना गरेर हेर्ने भने ड्रेस लगाएको विद्यार्थीहरू हतियार छैन बोकेको, फेरि हतियार बोकेकोलाई बनाएको भए त्यो एउटाले पछाडि पछाडि एउटा पेस्तोल राखेको देखाएको थियो नि त, एउटा तरबार बोकेको देखाएको थियो नि, हो त्यस्तोलाई गोली लगाएर मरेको भए फेरि त्यो देख्यो हामी के भन्छ भने हतियार बोकेको थियो है, अब हामी यहाँ बोल्दैनौँ, हामी यसमा बोल्दैनौँ भन्नुपर्छ। बिचरा ड्रेस लगाएको छ के हेर्नु त, त्यसले गोली हानेको छ, ओहो हो हो। अनि यसमा हामी नबोले कसले बोल्दिने? 24 गते भए सारा जनताले बोलिदिएर सिंहदरबार पनि बिजोग भयो। सिंहदरबार भनेको स्याल दरबार जस्तै भयो,
ध्वस्त भयो
स्याल दरबार त स्याल कुद्छ भन्थ्यो नि, त्यस्तै भयो त अनिखेर भन्दाखेरि। अब यो सबै कुरा हेर्दा के देखिन्छ भने, तर हामी यहाँ राष्ट्रियताको कुरा गर्छौँ। मैले के भन्थेँ अस्ति भनेदेखि बालेनले 2 वर्ष अगाडि कति वर्ष कति महिना अगाडि सिंहदरबार जलाइदिन्छु भनेको थियो अरे। त्यतिखेर सिंहदरबार जलाइदिन्छु भन्दाखेरि एमाले काङ्ग्रेस माओवादी सरकारमा थियो, त्यतिखेर चाहिँ मुद्दा हाल्न गएनन् युवा सङ्घ। अहिले चाहिँ गुन्डुमा बसेका छन् नेता, अनि अहिले चाहिँ मुद्दा हाल्न आइरहेको छन् क्या, सिंहदरबार जलाइदिन्छु के अरे यसलाई आरो के अरे त्यो के शब्द लेख्यो भनेर,
होइन, हिजो जलाइदिन्छु भन्यो आज जलायो भन्ने हो उनीहरूको आरोप त।
त्यो होइन, त्यो के शब्द लेखेको उसमा चाहिँ
शब्दको विषयमा त छुट्टै छ,
अब अहिले डाडु पनि उसको हातमा छ, अनि उसलाई चाहिँ अहिले त्यतिखेर मुद्दा हालेन त्यतिखेर तिमीहरूले। अब अहिले हालेर के गर्छ भन्दाखेरि स्टन्ट मात्रै मचाएको अहिले पनि फेरि हेर्नु, किनभनेदेखि तपाईँले हेर्नु त्यो शब्दको अर्थ तपाईँको नजरमा एउटा होला, तर अन्तर्राष्ट्रिय अङ्ग्रेजी बाजहरूलाई सोध्नुभयो भने त्यो शब्दको 3-4 अर्थ लाग्छ,
भिन्न भिन्न अर्थहरू आउँछ।
अर्थ आउँछ। अनि त्यसपछि त्यसमा मुद्दा चल्छ, त्यो त पर्छ मुद्दा हाल्ने मान्छे त उसलाई बोलायो भने पनि यो यसरी लेखेको मैले भने यिनीहरूले पढेर अङ्ग्रेजी हेर्नु डिक्सनरी भन्ने यताउता भने अनि त्यो भागाभाग हुन्छ। किन त्यो सूर्य थापा जस्तो मान्छेहरू त अङ्ग्रेजी अलि नेपाली मिसाएर बोल्दैन, अङ्ग्रेजी बुझेन भन्ने मान्छे हो नि त। त्यसो भएपछि त्यस्ता मार्काले मान्छेले मुद्दा हालेर हुन्छ नि त्यहाँबाट लेखेको छ अङ्ग्रेजीमा। त्यसो यो के अरे कुरोटीहरूको देश हो, मुद्दा हाल्ने यहाँ के न के त सङ्घर्ष गर्नु पर्यो
ठिक छ, मुद्दा हाल्छन्, लड्छन्। हाम्रो अदालतले जनताका फैसला गर्न नभए पनि राजनीतिक मुद्दाको फैसला गर्नलाई आतुर आतुर भए पनि गरेकै छ।
होइन। त्यो त अधिकार छ, उहाँले गर्न पाउनुहुन्छ, तर बरु सिंहदरबार जलाएको आरोपमा मुद्दा हाल्नुभयो भने त्यसमा केही अर्थ आउला, तर यो यस्तो शब्द लेखो भन्ने आधारमा मुद्दा हाल्नु जानु भने चाहिँ तपाईँहरूले पाउने भनेको माछा माछा भ्यागुतो मात्रै हो।
पहिला तपाईँहरूलाई थुन्नुपर्छ भन्ने पनि अर्को समस्या।
त्यही त।
डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। राजनीतिक दलहरू फरक फरक सोच, फरक फरक विचार लिएर दर्ता भइरहेछन्, प्रक्रियामा त छन् नि त। चर्चामा कुलमानजीको पनि त्यही अनुसारको चर्चा हो, अर्कजीको त्यही हो, बालेनको त्यही हो, रविको त्यही हो। अब काङ्ग्रेस एमाले माओवादी पुराना त अब माओवादी भन्ने पनि अब त फेरि मुखमा झुन्डिसक्यो माओवादी भन्ने, अब फेरि नेपाली कम्युनिस्ट पार्टी भन्न पर्ने भयो समस्या। अब नेपाली कम्युनिस्ट पार्टी पनि एक तालले अगाडि बढ्दैछ। जे होस्, सबै दुःख पाएकाहरूलाई सङ्गठित बनाएर अघि बढ्दैछन् प्रचण्ड। अब बन्ने संसद, अब हुने राजनीति के देख्नुहुन्छ डाक्टर साहब? यसरी यो फरक फरक लगभग 200-250 दल पुग्यो होला नेपालमा त, पुगेन?
अब यस सुन्नु होइन, यसो छ, नेपालमा 3 करोड मान्छे छ, सबैजना प्रधानमन्त्री त हुँदैन नि त होइन। त्यसै 100-200 पार्टी खुल्यो भने पनि कुन पार्टी अगाडि बढ्छ भन्ने कुरा आयो क्या, जनताले चिन्छ।
यहाँ त सिट सङ्ख्या 275, पार्टी सङ्ख्या 276 हुने भन्ने भयो।
त्यही भएर मैले भनेको हर्क साम्पाङको पार्टीले तहल्का मचाइरहेछ। हेर्नुहोस्, लागत प्रभावकारिता जुन भन्छ नि, त्यही काम केपी ओलीको सरकारले गर्यो भने 2 करोडमा गर्छ भने उनले त्यो काम 20 लाखमै गरिदिन्छन्। त विश्वास गर्नुहुन्छ नि, श्रमदान लगाएर गरिरहेछन्। त्यो लागत प्रभावकारिता हामीलाई त कममा क्वालिटीको काम होस् भन्ने नै चाहने हो।
हो,
त्यो दिमाग त कसको छ त भन्दाखेरि हर्क साम्पाङको छ। अनि त्यसो भएपछि अब हामी तडक भडक गरेर हिँड्नेहरू, उनले त सुरुमा गाडी पनि प्रयोग गरेर थाहा छ नि तपाईँले, न उसले होइन गाडी आफ्नै मोटरसाइकल लिएर हिँड्ने होइन।
आफ्नै मोटरसाइकल लिएर
किन त्यो अब महावीर पुनले पनि त्यस्तै गरेको छ नि त। भनेपछि अब हर्क साम्पाङ, महावीर पुन जस्ता मान्छेहरूले हामीले के गर्नु, हामीले राष्ट्रभक्त देशभक्त मान्छेलाई सपोर्ट गर्नुपर्छ, भूमि मान्छेहरूलाई सपोर्ट गर्नुपर्छ। त्यसो गर्दाखेरि हामीले के गर्दैछौँ, मैले के गर्दैछु भनेदेखि त्यो भूमि मान्छे फेरि नेता हुनलाई के भन्छ, जनतासँग पब्लिक रिलेसन हुनुपर्छ। बालेनको पब्लिक रिलेसन शून्य, जिरो भयो। तपाईँले भेट्नुभएको छ बालेनलाई कहिले?
छैन, मैले अस्ति नै भेटेको मेयर बन्नुभन्दा अगाडि।
त्यही त, मेयर भेटेपछि भएको छैन नि त। अब ऊ के छ भने उसलाई नपाउनाले के अरे मोमो पायो बोक्रा तोडाएर खायो भन्ने स्टाइलले आखिर जब मेयर त हो, तर मेयर हुँदाखेरि उनले जुन किसिमले दम्म देखाएर बोल्थे, 2 वर्ष अगाडि सिंहदरबार जलाउनुको कुरा बोले नि, जलाउने प्लान उनलाई थाहा रहेछ। उनका ग्रुपहरू जुन ग्रुपले उनलाई मेयरमा जितायो त्यो ग्रुपमा बारम्बार छलफल हुँदो रहेछ, त्यसो उनलाई थाहा रहेछ। उनलाई थाहा हुनु मतलब कानुनी सल्लाहकार को थियो त अहिलेको गृहमन्त्री भने गृहमन्त्रीलाई पनि यो कुरा थाहा होला, उसलाई थाहा भइसक्यो किन सल्लाहकार बस्छ नि त यसो भने। अनि त्यो कतैबाट तिनीहरू कुरा
होइन, अहिले भावना राउतको अनुहार देखिँदाखेरि अब दुर्गा प्रसाईले त जोडेका छन् नि त केशव स्थापितसँगको प्रसङ्ग, अनुहार राम्रो अब थुतुनको भन्ने कुराहरू गरेर त्यो त प्रसङ्ग त जोडिएको छ।
त्यही त ठिकै, त्यो पनि यस्तो हो। तपाईँले त्यही भएर बालेनको सिंहदरबार जलाउने कुरा पहिले उसलाई थाहा थियो, त्यही भएर उसले प्याक्क अगाडि बोले। र बालेन अब अप्ठ्यारो ट्र्यापमा पर्दैछन्। हेर्नुहोस् के भनेदेखि जुन कामको लागि उसलाई त्यहाँ मेयर बनाए त्यो अमेरिकन के संस्थाको विद्यार्थीहरू मिलेर सुदन गुरुङ यो ऊ यी अहिलेको गृहमन्त्रीहरू मिलेर जुन बनाए त्यो टिमसँगले जुन उनलाई म्यान्डेट दिएको थियो त्योभन्दा ओभर स्मार्ट भएर धेरै धेरै फेसबुकमा यताउता लेख्न थाले, जसले गर्दाखेरि स्वयं अमेरिका पनि बदनाम हुने भयो, स्वयं गृहमन्त्रीलाई बदनामी गर्ने भयो, उनका अरू ग्रुपका मान्छेहरूलाई पनि बदनामी गर्ने भए। अनि त्यसो भएपछि उनले के गर्यो भने ए यी बालेन मान्छे त्यो भन्न एउटा भित्र पचाएर राख्न सक्ने मान्छे होइन रहेछ, त्यो सबै गुण ठिक तर त्यो गुण चाहिँ यसो गलत रहेछ, खायो कि भ्याक्क भनिदिइहाल्यो भन्ने खालको रहेछ यो। यस्ता मान्छेसँग त कुटनीतिक ग्रुप त डराउँछ नि त। अनि त्यसो भए अब त्यो ओभर स्मार्ट भएपछि उनको अब त्यो ओह्रालो लाग्यो, कुटनीतिक नियोगहरूले उसलाई सहयोग गर्दैन, अब यी मान्छे ठिक रहन्छ भन्ने खालको, त्यसलाई झिँगे मान्छे भन्छ कि झिँगे मान्छे भन्छन् उसमा चाहिँ होइन। अब त्यस्तो भएपछि काम लागेन। तर पनि विकासको काम त उसले राम्रै गर्यो, फेरि गर्न त खोज्यो हो नि त, देखेको छ नि त होइन।
केही उपलब्धिहरू त देखिन्छन्।
देखेको कारणले गर्दा हो त्यही मात्रै काम गरेर बसिराख्नु भन्ने मेरो तर्क थियो। उनले लेखेको पनि छन्, म अब मेयरसम्म बस्छु, मलाई चाहिएन सांसद भनेका छन्। भने मैले भनेको पत्या होला नि, बस्यो होला नि जस्तो लागेको छ। अनि तपाईँहरू फेरि भन्नुहुन्छ आउँछन्, फेरि कार्यकारी प्रधानमन्त्री भन्छन्, के हुन्छन्, यो गलत कुरा हो। किनकि उनले अहिले उठ्नै पाउँदैन चुनाव।
माहौल के देख्नुहुन्छ त त्यसो?
माहौल के छ भनेदेखि
काङ्ग्रेस एमाले नै फेरि पहिलो,
होइन, काङ्ग्रेस एमाले भन्दा तपाईँले धेरै पार्टी जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले 20-21 सिट ल्याएको थियो, तुरुन्तै ल्याएको हो नि त, त्यस्तै कुलमान घिसिङको पार्टीले यो मध्ये भन्न घिसिङहरू अथवा तामाङ हो नि त होइन, तामाङ एरियातिरको भोट घ्यार्लप्पै, उता हर्क साम्पाङले त्यो एरियाको जनजाति भोटदेखि लिएर बाहुन छेत्रीको त्यो उसको के अरे भुइँ मान्छेको काम गर्ने मान्छे भएकोले उनले सम्पर्क भएकोले उनको त्यो भोट खार्लाप्पै।
यता रेशम चौधरी फेरि अब उनको पार्टी दर्ता गरेर गरिदियो आयोगले भने छुट्टै छ फेरि।
त्यही त थारूहरूको फेरि भिन्दै गर्दैछन्। अब अरू त्यसो गर्दा मधेसतिरको भिन्दै छ। अनि सबैतिर जस्तै अहिले के भयो, हिजो भर्खर तपाईँले देख्नुभयो, आजै भयो एमालेको एकजना म सांसदलाई मुख्यमन्त्री बनाइदिए त्यहाँको।
त्यो पनि आलोचना भएर बाटो सडक जल्न लागिसक्यो।
त्यही त उनले अब उनले त त्यहाँ कुरा 84 जनामै भेला गरेर गएको मान्छेलाई पनि म बिरामी पऱ्यो काठमाडौँ जान्छु अहिले घर के भने हिँडेको मान्छेले नियुक्तिपत्र थमाइदिएर हिँड्दैछ। अनि त्यो आलोचना हुन्छ अब त्यो त, किनभने अब त्यो उसको त बहुमत पुग्दैन। अनि उसले पनि राजीनामा त यही एक महिनासम्म त उसले फेलपाल गर्ला रे, एक महिनाभित्र त विश्वास मत लिनुपर्छ। अनि एक महिना भए पनि भित्तामा फोटो टाँस्न पायो भन्ने एङ्गलले ठिकै हो, तर बदनामी चाहिँ भयङ्कर हुने भयो। त्यसले गर्दा के भने त्यो पनि अशान्ति छ। अब त्यहाँ के देखियो भने एउटा प्रमुख प्रदेश प्रमुख, त्यो प्रमुखहरू सरकार चेन्ज हुने हटाइहाल्थ्यो नि पहिले पहिले त। त्यो एमालेको नजिकको मान्छे त्यो सरकार प्रदेश प्रमुख एकजना महिला भएर सम्मान गर्नुपर्छ, उनलाई हामीले धेरै नेगेटिभ कुरा गर्नु हुँदैन। तर एमालेको दाहिने हात भएर बसिदिनु त भएन, हुँदैन थियो नि प्रदेश प्रमुख प्रदेश प्रमुख। अहिले चाहिँ दिउँसै एमालेको किनभनेदेखि उहाँले के गर्नु पर्थ्यो भनेदेखि वकिलहरूको एउटा भेला बोलाएर ल वकिल साहबहरू तपाईँले बताउनुहोस् धारा यतिमा जाने के हुन्छ, प्रक्रिया के छ भनेर, होइन। सरकारी वकिल हुन्छ नि त्यहाँनिर, सरकारी वकिलसँग बोलाएर कुरा गर्नु, प्रत्यक्ष सरकारी वकिल होला नि त। त्यसो भएपछि यतिखेर उसले के सुझाव त्यो सुझाव गएको भए उनलाई त्यो सुझाव टेकेर जे गरेको त्यो गएको भए उनी बदनाम हुँदैन थियो क्या। रात बिरात चोर बाटोबाट चिठी काटेर दिएपछि के भयो त? सुरुमा चिठीमा पनि त्यो कुन कुन आधार लेखेको छैन, कुनै आधारले भनेर लेखेको छैन क्या यो।
छैन
चिठीमा छैन, त्यो बाहिर मात्रै भनेको छ। चिठीमा लेख्नु डर के अरे हडबड भयो, कुन धारा भने पनि याद नहुनेले त्यो चिठी बनाए जस्तो लाग्यो क्या। लेखेर दिनुहोस्। प्रदीप गिरीलाई राष्ट्रपति रामवरण यादवले एकपटक उसले पुष्पकमल दाहालले राजीनामा दिने बित्तिकै प्रधानमन्त्रीबाट प्रदीप गिरीलाई फोन गरेर प्रदीपजी तपाईँलाई म प्रधानमन्त्री नियुक्त गरिदिन्छु, 30 दिनभित्र तपाईँ विश्वास मत लिनुहोस् भनेको थियो है रामवरण यादवले। बट यस्तो काम गर्नुहुन्छ, यस्तो गलत काम नगर्नुहोस्, मलाई चाहिँदैन यस्तो, यो विवादित काम नगर्नुहोस् भनेर भने होइन।
होइन, सर्व लगभग उनलाई पनि लागेको त हुनसक्छ नि त, लगभग लगभग प्रदीप गिरी भनेको सर्वस्वीकार्य नेता हो, उनले विश्वासको मत लिने वातावरण बनाउनु पनि सक्छन् भन्ने लाग्न पनि सक्छ नि त।
सुन्नु न, त्यो उसले फोन, राष्ट्रपतिले फोन गरेको 2 घन्टा पछाडि केपी ओलीले स्वयं फोन गर्नु फेरि प्रदीप गिरीलाई, तपाईँलाई राष्ट्रपतिजीले भन्नुभएकै छ हाम्रो एमालेको समर्थन तपाईँलाई भयो, तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेको।
हो त्यही त, त्यो सबै कुरा देखेर भनेको होला नि त।
त्यही त भने सबै सल्लाह भएर, तर प्रजाले मलाई चाहिँदैन, म त सन्त मान्छे होइन, आश्रममा बस्ने मान्छेले किन चाहियो प्रधानमन्त्री पद भनेर उहाँले लिन मान्नु भएन। यो कुरा मलाई प्रदीप गिरी आफैले भन्नुभएको छ क्या। मैले प्रदीप गिरीलाई के प्रदीप तपाईँ अब राष्ट्रपति हुनुपर्छ, यसो गाउँठाउँ घुम्न जाउँ, मेची महाकाली एकपल्ट यात्रा गरौँ, तपाईँ राष्ट्रपति हुनुपर्छ भन्दाखेरि उहाँले के तिमीहरूले मलाई गलत देखिरहेको छ, म त लेखपढ गर्ने मान्छे, यसो विचार दिने मान्छे मात्रै, मलाई यो पददेखि म लोभ गर्ने मान्छे होइन, मलाई चाहिँदैन यो। सुन, मलाई यसरी राष्ट्रपतिले प्रधानमन्त्रीको अफर गरेको थियो, एमालेको नेताले हाम्रो समर्थन भयो भनेको थियो, त्यही त मैले लिइनँ। एक थान प्रधानमन्त्रीले के नै हुन्छ र भनेर हेर्नुहोस् त, त्याग।
पटक पटक शेरबहादुर देउवाले आउनुहोस् मन्त्री बन्नुपर्छ भनेर भन्दा पनि मान्दैनन् भन्छ।
त्यही त माने कि शेरबहादुर देउवाको अन्डरमा किन, शेरबहादुर देउवासँग त किन लाग्यो भने उहाँले सुनाउनु भएको छ, गिरिजाबाबुले धेरै दुःख दिए, गिरिजाबाबुलाई ठिक लाउनुपर्छ भनेर शेरबहादुर देउवातिर लागेको अरे उहाँ, होइन भएकै कुरा हो त। अब त्यो देखिसकेको छ हामीले। अब मैले के भन्छु भने यहाँको राजनीतिको नि सबको त्यो भित्र पसेर नि मैले यसो हेर्दाखेरि गिरिजाबाबु त हाम्रो घरमा 3 पटक आउनुभएको छ त्यो पञ्चायतकालमा। हाम्रो घरमा पार्टी कार्यालय थियो काङ्ग्रेसको पहिले त्यहाँ लाहानमा, दुई वर्ष जति पञ्चायतकालको अन्तिम अन्तिम 2 वर्ष कसैले पनि पार्टी कार्यालय राख्न मानेन, डराए, कसैको छोराछोरी जागिरमा थियो होला नि होइन, जागिर खाइदिन्छ सरकारले भनेर पञ्चायतले के के भनेर डराएर त्यतिखेर हाम्रो घरमा 2 वर्ष राखे। गिरिजाबाबुले भनेको थियो हाम्रो बुवा आमालाई, तपाईँ हामी सत्तामा गयो भने तपाईँलाई सबै भाडा जोडेर दिन्छु भने, तर दिन त कि माछा माछा भ्याएको त भइहाल्यो नि त, होइन, दिन त दिएन। तर के त भनेदेखि हामीले प्रजातन्त्रको लागि लडेकोलाई केही त then हाम्रो पनि भयो भन्ने त हो। अनि यो सबै हेर्छ त्यहाँ आउने नेताहरूले गर्ने कुरा कति सङ्घर्ष कुरा गर्थे बिचरा, हामी सानो केटाकेटी होइन, कति सङ्घर्ष कुरा गर्थे, के यो गर्छु 46 साल म आफै पनि थुनामा परेँ हेर्नु, घरबाटै पक्रेर लिएर गयो, के के नगरौँला भन्ने भयो। तर यहाँ के रहेछ भने विदेशी इसारामा चल्नेहरूले प्रधानमन्त्री मन्त्री पाउने, देशभक्तहरूले जस्तै अस्ति गृहमन्त्री दिएको भए हर्क साम्पाङ लिन्थे नि त, लिन्थे उसले, तर उसलाई दिएनन्, किनभनेदेखि उनी विदेशी डिजाइनमा हिँड्न चाहेनन्।
दिन्थे।
त्यही भएर हामी उनलाई साथ दिन खोजेको हो क्या। धर्क साम्पाङ जस्तो मान्छेलाई साथ दिएर तिनलाई एकपल्ट प्रधानमन्त्री बनाइदिएको। अस्ति गृहमन्त्री भएको, अहिले केपी ओली, महेश बस्ने त्यो के के हुन्छ जुन बोल्ने यताउता गरेर हामीले पनि लगाएर थुन सक्थ्यो कि गलत बोलेको भए होइन त, हुन्छ नि, नियम भने नियम हुनुपर्छ भनेको छ नि त। हिजो बोले महावीर पुनले के के न अब होला भन्ने जस्तो लागेको थियो, यसलाई के लेख्यो फेरि आज देखो डिफेन्समा लेख्दा महावीर पनि फेरि डिफेन्समा गयो क्या। हात्ती किन जङ्गलको राजा भएन सुन्नुहोस्, किन ऊ जहिले पनि डिफेन्स मात्रै गर्छ। जङ्गल राजा शेर किन, शेर जहिले पनि आक्रामक हुन्छ। महावीर पुनलाई आज स्ट्याटस हेरेर महावीर पुन फेरि हात्ती भएछन्, डिफेन्समा गएछन्। त्यसो भए तिमी जङ्गलको राजा हुन सक्दैनौ, तिमी आक्रामक गृहमन्त्रीलाई के अरे हाम्रो प्रधानमन्त्रीलाई अथवा उनीहरूलाई आक्रामक रूपमा जानुहोस्, अनि त्यस पछाडि तपाईँ सक्सेस हुनुहुन्छ। तपाईँहरू सबै डिफेन्समा। अहिले मैले कारवाही गरेँ भने त त्यही त डिफेन्समा बस्ने, हात्तीको स्वरूपमा गयो क्या।
अहिलेको क्याबिनेटै डिफेन्समा बस्यो।
अब यो हात्तीको स्वरूपमा त डिफेन्समा बस्ने भएपछि कहिले पनि हात्ती जङ्गलको राजा हुन सक्दैन भने जस्तै यिनीहरू पनि वाह वाह हुन सक्दैनन्। अब यति भन्दा पनि रिसा होला रिसा त, तर रियालिटी त्यही हो। अदालतमा लानुहोस्, साइबर क्राइममा लानुहोस्, म त्यही भन्छु रियालिटीमा। अलिकति जेल बस्नु पर्ला, के हुन्छ जेलभित्र बसेर एउटा किताब लेखौँला, मैले जेलमा बसेर लेखेको किताब हो हजुर किनिदिनुहोस् भनेपछि मलाई रोजीरोटी चलिहाल्छ, किनिदिन्छन् मान्छेले होइन, खान त पैसा पाइन्छन्, खाना देखियो भने किनिदिन्छन्।
मिश्रजीका पनि कहानी देखिया,
अब त्यसो भएपछि राष्ट्र संस्था फर्किन सक्ने एक सय एक कारण भन्ने किताब लेखिदिएकै हो मैले उहिले 76 सालमै, 76 सालमै लेखिदिएको हो। हेर्नुहोस् है, कसैले आँट गर्दैनथे, यी राजावादी भनाउँदाहरूले कहिले लेख्न सके त्यो?
पढ्नसम्म फुर्सद छैन तिनीहरूलाई त्यो एउटा किताब भएको।
त्यही त त्यो उनीहरू के छ भने उनीहरू यस्तो छ क्या, तपाईँले हेर्नुभयो भने विभिन्न स्वार्थ जिलेका मान्छेहरू देखिसकेपछि म के गर्छु भने कतिपय ठाउँमा बरु चोरले डाकाले बरु कहिले राम्रो काम गरेको हुन्छ, कहिले काहीँ कम छिमेकी यताउता गरिब गुरुवालाई ल्याएर आफूले कमाएको मात्रै दिएको हुन्छ क्या। मैले फिल्ममा पनि देख्नुहुन्छ नि, मान्छे डाका हुन्छ तर गाउँघरमा बिहा भएन भने बिहा गर्ने पैसा पनि दिन्छ होइन, भन्नु त त्यस्तो गर्छ नि त। त्यो भने हाम्रो चाहिँ बरु चोर डाकाले राम्रो काम गर्लान्, तर राजनीतिमा छिरिसकेको मान्छेहरूले चोर डाकाभन्दा पनि बढी एक्टिभिटी गरेर जनतालाई त्रसित बनाउने मात्रै काम गर्छन्। हेर्नुहोस् है, अब तपाईँ यहाँ हेर्नुहोस् के भने त कारबाही के अरे राजीनामा मात्र होइन कारबाही हुनुपर्छ भनेर केपी ओलीलाई भन्यो भने पहिलो सुरु 23 गते 24 गते सुशीला कार्कीले त त्यही सुशीला कार्कीले अहिले के भन्नुभयो अरे भने मैले सुनेको छैन, मान्छेले एकजना बौद्धिक मान्छेले मलाई भन्नुभयो, ए विजय सर के हो सुशीला कार्की त अहिले हामीले कारबाही गऱ्यो भने हामी सुरक्षित छैनौँ भने अरे।
सुशीला कार्कीले त भनेकै हो नि सडकमा उभिएर। होइन, उहाँले अब भ्रष्टाचार 5 दिनमा अन्त्य गर्छु भनेको कुरा केपी ओलीजीले सम्झाइदिएकै हुनुहुन्छ, कतिवटा 5 दिन गयो भनेकै हुनुहुन्छ। अब उहाँले सडकमा गएर राजीनामाले मात्रै हुन्न भनेको कुरा छताछुल्ल छ।
अनि होइन सल्लाह बरु दुर्गा सुवेदी उहाँको श्रीमान हुन्छ, उहाँसँग सल्लाह लिनु, उहाँले त प्लेनै हाइज्याक गरे हो नि त होइन, राजनीतिक मान्छे हो नि, उहाँसँग सल्लाह लिनुहोस्, उहाँले दिएको सल्लाह अनुसार हिँड्नुहोस् न।
राजनीतिक मान्छे हो,
खै अब कसको पश्चिमीको सल्लाह हो कि दक्षिणको सल्लाह हो कि के हो थाहा छैन मलाई पनि। अब म त प्रधानमन्त्री भएपछि म भेट्न जान्न मान्छेलाई, मन्त्रीलाई पनि भेट्न जान्न होइन, मेरो बानी छ कि काम छैन नेपालको चाहिँ किन
पदभन्दा बाहिर हुँदा भेट्ने, पदमा पुगेपछि नभेट्ने
नभेट्ने। पदमा पुगे पदमै र बहाल भएको मान्छेलाई म कहिले पनि भेट्दिनँ, मेरो इथिक्स त्यो भएकोले म जान्न, तर यसो भनिदिने कुरा हो। तर फागुन 21 गते चुनाव हुनुपर्छ, किनभने त्यो व्हाइट डेमोक्रेसी हो, म व्यक्तिगत रूपमा भन्छु। तर विजय मिश्रले भन्यो भने चुनाव हुन्छ,
सम्भावना न्यून छ।
तर सिनेरियो हेर्दाखेरि चुनाव के न्यून होइन, हुँदै हुँदैन चुनाव, यो कुरो छोड्नु न। फागुन 21 गते चुनाव हुँदैन, त्योभन्दा धेरै अगाडि सुशीला कार्कीले आफै राजीनामा दिन्छ, मैले भन्नै पर्दैन
भविष्य त्यो हो।
त भएकै हुन्छ त्यो। अब मैले भनेर राजीनामा दिने हो र थोडा उसले, मैले भनेर प्रधानमन्त्री भएको होइन नि त। तर उनलाई यस्तो इन्भाइरोमेन्ट आउँछ, उनले हतपत राजीनामा दिएर म यस्तो दीक्षामा बस्ने होइन भनेर साइड लागेर एउटा म निष्पक्ष मान्छे हुँ भन्ने देखाउन खोज्छिन्।
हजुर नमस्ते गरेर साइड लाग्छ।
किनभनेदेखि कार्तिक मसान्तभित्र यसको छिनाफाना हुन्छ। मङ्सिरदेखि नयाँ कोर्स सुरु हुन्छ, त्यो मङ्सिरदेखिको नयाँ कोर्सको आँधीबेरीले कसलाई उडाउने हो त्यो बिचरा देशको प्रधानमन्त्री गृहमन्त्रीलाई पनि थाहा छैन, जसरी पहिले केपी ओलीलाई थाहा थिएन, अहिलेलाई पनि थाहा छैन।
त्यो गड रेभुलेसन 2 पनि हुनसक्छ।
हो, गढ डिभिजन 2 पनि हुनसक्छ।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।